मैले त्यही सोचिरहेको छु अहिले जस्तो होइन, म जुन ठाउँको बारेमा लेख्छु भने अहिले मेरो दिमागमा आउन थालेको छ, त्यो ठाउँ चाहिँ अब सोधपुछ गरेर सम्भव छैन।
हजुर।
सायद सरल, धेरै सरल भएर यति धेरै पाठक पनि पाएको हो जस्तो मलाई लाग्छ।
सरल। हजुर।
गाह्रो भयो भने त 2-3 पेज पढेर छोडिहालेँ। त्यत्र किताब हुँदा हुँदै त्यो कठिन किताब चाहिँ किन छानेर पढ्नु, मलाई के दशा लाग्यो हो जस्तो लाग्छ क्या।
सुबिनजीलाई हाम्रो डाँफी टिभीमा स्वागत छ।
धन्यवाद यहाँलाई, सन्चै छु।
हजुर, सन्चै हुनुहुन्छ? आज हामी तपाईँको लेखन सम्बन्धी कुरा गर्न गइरहेका छौँ है।
हजुर,
तपाईँले कति यो उपन्यासहरूमा लेख्दाखेरि कतिको गाह्रो भयो, के भयो भनेर हुन्छ नि, तपाईँले सुरुको बुक लेख्दाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो र त्यो लेख्दाखेरि कसरी लेख्ने सोच आयो तपाईँको?
सुरुको बुक लेख्दाखेरि त्यो बुक लेख्छु भनेर लेखेको थिइनँ मैले।
हजुर।
जस्तो सुरुको किताब कथाकी पात्र भन्ने छ, जसमा चाहिँ छोटा छोटा कथाहरू छन्। त्यो कथाहरू चाहिँ मैले क्लास 11 पढ्दाखेरि लेख्न सुरु गरेको थिएँ।
हजुर।
11मा एउटा कथा लेखेँ, ब्याचलर्स पुग्दाखेरि चाहिँ नि अरू फुटकर कथाहरू फेरि थपिँदै गएँ, मास्टर्स पढ्न थालेपछि फेरि लेख्न थालेँ। यसरी विभिन्न 10 वर्ष भनौँ न, 10 वर्षको कालखण्डमा तयार पारेका कथाहरूलाई चाहिँ एउटा किताबको रूप दिएको। मैले मास्टर्स डिग्री ठ्याक्कै सकिसके पछाडि 25 प्लसै थियो होला, ठ्याक्कै एक्ज्याक्ट अहिले याद चाहिँ भएन। फर्स्ट किताब चाहिँ अब कम्पाइल गरेर, कथाहरूलाई कम्पाइल गरेर एउटा किताबको फर्ममा ल्याउँ भनेर मैले चाहिँ त्यो कथाकी पात्र लिएर आएको सुरुको।
हजुर। तपाईँको झन्डै आधा दर्जन किताबहरू पुगिसक्यो है, यसलाई निरन्तर दिनको लागि कति सोचिराख्नु भएको छ?
हजुर, एकदमै म त फुल टाइम राइटर हो। मेरो पेसा भनेको पेसा जागिर केही पनि छैन, व्यापार व्यवसाय केही पनि छैन।
हजुर।
मैले पुरै मेरो जिन्दगी चलेको भनेकै यही लेखाइले हो। किताबहरू छापिन्छन् 2 वर्षमा एकचोटि होइन, अब यस्तै इन्टरभ्यूहरूमा गयो, प्रोग्रामहरूमा गयो। यो मेरो लाइफस्टाइलै यस्तै किसिमले बनेको छ होइन। लेख्नलाई चाहिँ कच्चा पदार्थहरू खोजिरहेको हुन्छु। सो निरन्तरता त पक्कै पनि जबसम्म म छु तबसम्म मेरो लेखाइ छ। म लेखाइलाई ब्रेक गर्ने पक्षमा छैन, लेखिरहन्छु। अब यति मात्र फरक हो कि अहिले 2-2 वर्षको ग्यापमा बुक आइरहेछ। यो ग्याप छुटिन्छ कि अथवा लम्बिन्छ कि यो चाहिँ मैले ठ्याक्कै अहिले भन्न सक्ने अवस्था छैन। त्यो हुनाले लेखाइ तर निरन्तरता त पक्कै पनि दिन्छु मैले।
हजुर। तपाईँले भन्नुभयो तपाईँ लेखनतिर मात्रै गर्छु, म अरू जब गर्दिनँ भने, लेखनले घर चलाउन कतिको गाह्रो हुँदो रहेछ? मतलब पुस्तकहरू विमोचनहरू हुन्छ, यो लेखक गर्नुहुन्छ त्यसपछि।
हजुर, लेखनले घर दौडिरहेछ, चलाउन गाह्रो छ भन्नुभयो, राम्रोसँग चलिरहेछ, त्यसको मिनिङ त्यो हो होइन।
हजुर। हजुर।
त राम्रोसँग चल्नुको माने अब आवश्यकताहरू कतिसम्म हामी राख्न सक्छौँ होइन, त्यो आवश्यकताहरूको पनि एउटा हद हुन्छ।
हजुर।
मान्छेको आवश्यकताको त कहिले काहीँ पनि अन्त्य हुँदैन, कति जति भए पनि बिल गेट्सलाई त पुग्या हुँदैन होइन। तर मलाई एउटा चाहिँ सामान्य नेपाली नागरिक भएर मलाई इच्छा लागेका कुराहरूलाई मुटु मिची मिची बस्नु पर्दैन होइन। मैले चाहेका कुराहरू मैले अहिलेसम्म पाएकै छु। त्यो लेभलको एउटा सन्तुष्टि चाहिँ लेखनले र लेखनको आम्दानीले चाहिँ दिएको छ। त्यो हुनाले अहिलेको परिप्रेक्ष्यमा त गाह्रो भन्ने चाहिँ छैन।
हजुर। तपाईँको मैले ठ्याक्कै तपाईँले भन्दाखेरि घर परिवारको भन्दाखेरि भाउजू पनि एकदमै यति राम्रो हुनुहुन्छ है, छोराको नाम पनि शब्द यस्तो नाममै ओइटी छ कि लेख्ने मान्छेले भएर होला यस्तो नाम पनि ओइटी राख्नु भएको, फोटोहरू पोस्ट गर्नुहुन्छ, त्यो हेर्दाखेरि यति राम्रो केमिस्ट्री मिलेको जस्तो देखिन्छ कि त्यसलाई मिलाउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ परिवारमा?
हजुर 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 हजुर। होइन, त्यो त आफै मिलेको छ भने मिलाउनु मैले त्यस्तो मिहिनेत त्यस्तो कसरत केही पनि गरेको छैन होइन।
हजुर।
त्यस्तो सबै चिजहरू चाहिँ ठिक ठाउँमा छन् जस्तो लाग्छ। जस्तो अब मलाई जीवनसाथी पनि मैले यस्तो छानेँ होइन, अथवा म पनि जीवनसाथीबाट यसरी छानिएँ कि उसलाई ठ्याक्कै मै चाहिएको जस्तो र मलाई ठ्याक्कै उही चाहिएको जस्तो, त्यो किसिमले हामी भेट्यौँ।
हजुर।
जस्तो अब मेरो पेसालाई बुझ्ने होइन, मेरो लेखनप्रति चाहिँ रुचि पनि भएको, त्यस पछाडि अलिकति आर्टिस्टिक मान्छे, फोटोग्राफी चाहिँ मेरो वाइफको एकदम सोख हो होइन, ऊ फोटोग्राफी गर्ने, म चाहिँ लेख्ने, यो किसिमको एउटा सोखहरू पनि मिल्ने लगभग लगभग होइन, अलिकति लिटरेचर पढ्न मन पराउने, यो सबै चिजले हाम्रो चाहिँ धेरै चाहिँ कुरा मिल्यो, केमिस्ट्री मिल्यो त्यस पछाडि है। यसले गर्दाखेरि चाहिँ सजिलो भइदिएको छ। त्यस्तो गाह्रो अप्ठ्यारो अथवा चाहिँ मतभिन्नता त्यस्तो कहिलेकाहीँ त भइहाल्छ डेफिनेटली, किनभने मैभित्र त आफैभित्र त दुईवटा मान्छे छ होइन, दुई तिनवटा मान्छे छ, आफैभित्र म धेरै बाजिरहेको हुन्छु, झगडा गरिरहेको हुन्छु भने अर्को दोस्रो व्यक्तिसँग त डेफिनेटली त्यो हुने नै भइहाल्यो। तर दुइटाको मैले आफैले मिलाएर छानेको मेरो जीवनसाथी र उनले पनि ठ्याक्कै मिलाएर मलाई छानेको हुनाले चाहिँ 50% भन्दा बढी चाहिँ त्यही सहज भयो।
हजुर।
अब बाँकी कुरा त आफै मिल्दै गइरहेछ होइन। छोरा भयो झन् प्रेम झन् बढ्दो रहेछ श्रीमान श्रीमती बिचमा, त्यो पनि मैले महसुस गर्न पाएँ।
हजुर।
चलिरहेछ।
हजुर। तपाईँले प्रकाशन गरेको उपन्यासहरूले है समाज परिवर्तन गर्नलाई कतिको सहज गराउँछ जस्तो लाग्छ तपाईँलाई?
मैले सुरुमा लेख्दाखेरि मलाई कुराहरू केही पनि थाहा थिएन है, एउटा भनौँ न एउटा एक्सिडेन्टली आएको एउटा छोटा छोटा कथाहरू लेख्थेँ जस्ट फर इन्टरटेनमेन्ट भनेर, साथीहरूलाई चाहिँ सुनाउँथेँ, रमाइलो मान्थेँ।
हजुर।
समाज परिवर्तन गर्ने त्यस्तो भयानक ठुलो बोझ अथवा जिम्मेवारी भनौँ होइन, बोझ नभए जिम्मेवारी चाहिँ मैले कहिले पनि महसुस गरिनँ त्यो बेलामा। अनि पहिलो किताबको प्रेरणाले दोस्रो किताब जन्मियो, त्यति बेला पनि मलाई जिम्मेवारी त्यस्तो केही पनि थाहा थिएन। दोस्रो किताबले सिक्वलको डिमान्ड गरेर साया मैले निरन्तरता दिएँ। त्यस पछाडि चाहिँ मलाई अलिकति होइन समाजमा अलिकति जिम्मेवारी पनि छ मेरो केही, म एउटा राइटर छु, धेरैले मलाई फलो गर्नुहुन्छ पाठकहरूले, मैले लेखेका कुराहरूले उहाँलाई छुन्छन्, कति कुराहरूले मैले चाहिँ भन्न खोजेका कुराहरू उहाँले सुनिदिनुहुन्छ मजाले, या मेरो चाहिँ आवाज सुनिदिने, मेरो शब्दहरू पढिदिने व्यक्ति हुनुहुन्छ भने मैले समाजमा केही दिन सक्नुपर्छ भन्ने त्यो रेस्पोन्सिबिलिटी चाहिँ भर्खर मलाई फिल हुन थालेको छ।
हजुर,
त्यही हुनाले मैले प्रिय सुबीमा अलिकति भनौँ न सुसाइडल टेन्डेन्सी भएका कति व्यक्तिहरूलाई चाहिँ उहाँहरूको जीवनमा केही परिवर्तन आओस् होइन, केही अलिकति डिप्रेसनमा जानुभएका चाहिँ कतिपय व्यक्तिहरूलाई त्यसले यो किताब पढिसके पछाडि केही ऊर्जा दियोस् भन्ने हिसाबले मैले लेखेँ। आगामी किताबहरूमा पनि अथवा मैले साना लेखहरूमा पनि त्यो मोटिभेसनल टाइपको चिजहरू चाहिँ मैले लेख्दै आएको छु होइन। र अबका किताबहरूमा पनि मैले लेखेरै समाजप्रति मेरो के दायित्व छ भन्ने हिसाबका कुराहरू, समाजका के अप्ठ्यारा कुराहरू, समाजका इस्युहरूलाई चाहिँ कतै न कतै ठुलो रूपमा हुन्छ कि अथवा सानो रूपमा हुन्छ कि म सम्बोधन गर्ने प्रयास चाहिँ सधैँभरि गर्नेछु भन्ने एउटा प्रण गरेको छु आजकल।
हजुर, तपाईँले हुन्छ नि यो यति धेरै बुक, 5वटा बुकहरूमा सबैमा हुन्छ नि केटीहरू यति भास्ट भएको र केटाहरू अलिक सिम्पल भएको देखाउनु भएको छ कि किन होला?
त्यस्तो इन्टेन्सनल्ली गरेको त होइन यो होइन। जस्तो मलाई समाजमा धेरै चिजहरू छन्, कुन चिज चाहिँ लेखकलाई टिप्ने, लेखकलाई कुन चिजले छुन्छ भन्ने कुरा हो।
हजुर
सायद मलाई समाजमा त्यो भएको त्यो चिजले चाहिँ छोयो होला, त्यो चिजलाई मैले टिपेँ होला जस्तो मलाई लाग्छ।
हजुर
तर त्यसको पछाडि त्यो नियतवश त्यसरी लागेको त होइन होइन।
हजुर
मेरो आगामी कृतिहरूमा पनि फरक हुन्छ यी भन्दा म भन्न सक्दिनँ, किनभने मलाई चाहिँ केटी क्यारेक्टर चाहिँ अलिक बोल्ड भएको, स्ट्रङ भएको होइन चाहिँ बढी मनपर्छ।
हजुर
कि म सायद म आफू मेरो पर्सनालिटी चाहिँ अलिकति आफ्नै पर्सनालिटी सिम्पल भएकोले होइन, सोझो भएकोले त्यो टाइपको केटा मान्छेको चित्रण म गरिराखेको हुन्छु।
हजुर
केटी मान्छे चाहिँ अलिकति बढी बोल्ड, अलिकति बढी ट्यालेन्टेड पनि मैले बनाएको हुन्छु। जस्तो समर लभमा र सायामा चाहिँ साया भन्ने पात्र एकदमै ट्यालेन्टेड, एकदम अल्ट्रा बोल्ड टाइपको पात्र छ।
हजुर
सो म त्यो मलाई मनपर्छ त्यो चिजहरू गर्नको लागि। केटा मान्छेलाई धेरै हिरो बनाएको धेरै हामीले क्लिसे हुन थालिसक्यो। पहिल्यैदेखि हामी फिल्महरू हेर्छौँ होइन, केटालाई स्ट्रङ बनाइन्छ, केटी मान्छेलाई अलिक पछि पछि केटाको पछि पछि एकदम प्रेम गर्ने मात्रै मान्छे जस्तो को रूपमा प्रेजेन्ट गरिन्छ। महिलाहरूलाई पनि एकदमै हिरो महिलाहरूलाई बनाउनुपर्छ, मेन चाहिँ नि महिलाहरूले तान्नुपर्छ, भनौँ न कथाको भारी चाहिँ महिलाहरूलाई बोकाउने त्यो किसिमले मेरो बुकको कभरमा पनि प्रायः महिलाहरूकै तस्बिर छ होइन।
हजुर
अनि म महिला केन्द्रित अथवा महिलाको सेरोफेरोमा हुने कथा अथवा महिलालाई नै बढी सशक्त रूपमा चाहिँ प्रेजेन्ट गर्ने हिसाबमा त्यो मेरो मेन्टालिटी नै रहँदै आएको छ।
हजुर त एक पुरुष हुनुहुन्छ है, महिलाको भाव चाहिँ कसरी बुझ्नुहुन्छ त बुक लेख्दाखेरि त?
त्यो म बुझ्छु भनेर म क्लेम गर्दिनँ, म बुझ्ने कोसिस गर्छु होइन। तपाईँले कसरी बुझ्नुहुन्छ भनेर प्रश्न सोध्नुभयो, त्यो भनेको धेरै ठुलो चाहिँ एउटा मलाई भनौँ न एक किसिमको ठुलो लेभल लगाइदिनु भयो, कसरी बुझ्नुहुन्छ भन्ने, कसरी बुझ्ने कोसिस गर्दैछु भन्ने चाहिँ म त्यो हिसाबमा छु।
हजुर
कोसिस गर्छु आफूले सङ्गत गरेका महिलाहरूको साइकोलोजी अलिकति पढ्ने कोसिस गर्छु होइन। को नजिक छ मसँग, को मसँग कसरी बोल्छ, कसको लाइफस्टाइल कस्तो छ, कसको साइकोलोजिकली को बढी भनौँ न स्ट्रङ छ, को विक छ, यो टाइपको चिजहरू पाटोहरू मैले केलाउने कोसिस पनि गर्छु।
हजुर
त्यो कोसिसको क्रममा नै यो रूपमा आएको हो।
हजुर
यतिले त केही पनि होइन यो होइन, अझै धेरै बुझ्न बाँकी छ, धेरै कुराहरू लेखिन बाँकी छ। महिलाहरूलाई अझ योभन्दा पनि स्ट्रङ रूपमा चाहिँ प्रेजेन्ट गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ र म गर्छु पनि भविष्यमा।
हजुर। यो बुकहरूमा तपाईँहरू यति धेरै ठाउँको बयान गर्नुभएको छ कि हुन्छ नि रियल साँच्चै मैले पढ्दाखेरि पनि मलाई लाग्यो म यो ठाउँमा गइसकेको छु भन्ने टाइपको भयो। तपाईँ कति ठाउँमा गइसक्नु भएको छ यो ठाउँ, यो बुकमा लेखेको जति?
अहिले त सबै ठाउँ गइसकेको छु म।
हजुर, सुरुमा लेख्नु अगाडि?
सुरुमा लेख्नु अगाडि जस्तो समर लभको प्रसङ्ग सुनाउन चाहेँ मैले। नर्वेको प्रसङ्ग त्यहाँ कति लास्ट लास्टमा आएको छ होइन।
हजुर
म नर्वे पहिला गएको थिएँ लेख्नुभन्दा अगाडि। मैले नर्वेको बारेमा रिसर्च गरेँ, साथीहरूलाई सोधेँ, गुगलदेखि लिएर होइन, अहिले त भनौँ युट्युब, विकिपिडिया सब चिज जहाँ पनि पाइन्छ नेटमा। तर त्योभन्दा पनि अझ साथीहरूकोबाट चाहिँ सुनेँ मैले प्रत्यक्ष नर्वेको बारेमा सबै। त्यस पछाडि मैले लेखेँ अनि पछि चाहिँ मलाई जाने संयोग मिल्यो। संयोग मिल्यो भन्दा पनि मैले मिलाएँ त्यो, म नर्वे जसरी पनि जान्छु, एक दिन पक्कै पनि जानेछु। मैले कथामा यस्तो विघ्न गरेर लेखेको छु होइन, पाठकहरू त्यो नर्वेको चिजलाई लिएर कति धेरै प्रभावित हुनुहुन्छ, कति धेरै उत्साहित हुनुहुन्छ, म चाहिँ पक्कै जान्छु, मेरो सपनै मैले राखेँ, त्यसबाट मैले पुगेँ।
हजुर
मनसुनमा पनि म धरान गएको थिइनँ, धरानको बारेमा मैले सोधपुछ गरेर लेखेँ सुरुमा, त्यस्तो धेरै धरानलाई म त्यति धेरै इन्टेन्स रूपमा त ल्याएको छैन, तर पनि आफू नगएको ठाउँलाई अलिक छिटपुट रूपमा भए पनि सोधी सोधी भए पनि मैले लेखेँ।
हजुर
पछि लेखिसके पछाडि चाहिँ म गएँ। जाँदाखेरि चाहिँ एउटा इन्ट्रेस्टिङ के छ भने मनसुनमा चाहिँ मनसुनका पात्रहरू त्यहाँ धरानमा जुन जुन ठाउँमा घुमेँ, इभन त्यो सुबान भन्ने एउटा पात्र छ, त्यो पात्र जुन होटलमा बस्यो म त्यही होटलमा गएर बसेँ।
हजुर।
आफूले कल्पना गरेर लेखेको होटलमा पछि ठ्याक्कै त्यही नाम जुन नाम राखेको छु म त्यही होटल खोज्दै खोज्दै गएँ पछि र त्यही म बसेँ।
त्यही होटेलको नाम पनि त्यही नै थियो? हजुर
त्यो पात्रले जिएको जीवन म आफू लेखक भएर पछि मैले बाँच्ने मैले कोसिस गरेँ। मैले श्रीमतीलाई पनि लिएर गएको थिएँ।
हजुर।
त्यस पछाडि उनीहरू जहाँ जहाँ गए, जस्तो कि बुढा सुब्बा मन्दिरदेखि लिएर माथि भेडटारको कुरा पनि आएको छ होइन, नमस्ते झरनाको कुरा आएको छ, त्यसै गरी त्यो एउटा पुलको कुरा आएको छ होइन, सबै ठाउँहरू चाहिँ म पछि पछि गएँ।
घन्टाघर कहाँ कहाँ? हजुर हजुर
त्यसले एउटा अर्कै बेग्लै किसिमको थ्रिल पनि दिँदो रहेछ। तर एट the same time किताबमा चाहिँ त्यो ठाउँ अलिक सर्लक्क मजाले नआउँदो रहेछ, त्यो चाहिँ मैले पछि फिल पनि गरेँ। त्यो हुनाले जानुपर्छ अगाडि नै जस्तो मलाई लाग्न थालेको छ आजकल चाहिँ।
हजुर। अब भनेपछि अर्को बुक आउँदाखेरि चाहिँ तपाईँ त्यो ठाउँ गइसकेको ठाउँको बारेमा बयान गरेर लेख्नुहुनेछ।
डेफिनेटली मैले त्यही सोचिरहेको छु अहिले, जस्तो होइन म जुन ठाउँको बारेमा लेख्छु भने अहिले मेरो दिमागमा आउन थालेको छ, त्यो ठाउँ चाहिँ अब सोधपुछ गरेर सम्भव छैन, सधैँभरि हुँदैन, सधैँभरि भने जस्तो मान्छे उपलब्ध पनि हुँदैन।
हजुर हजुर
त्यही हुनाले सोधपुछ गर्दा गर्दा एक एक कुरा सोध्यो अनि त्यस पछाडि लेख्दै गयो, कहाँनिर एउटा चिज पुगिरहेको हुँदैन होइन, अनि फेरि त्यो मान्छेलाई सोध्न गयो, एकदमै यो बडा कठिन कार्य हुँदो रहेछ।
हजुर
त्यो हुनाले अब यत्रो किताब, एउटा सिङ्गो किताब लेख्नु छ, त्यो किताबको चाहिँ यत्रो रिच छ, यत्रो पाठकहरू हुनुहुन्छ भने त्यति अब जानलाई घुम्नलाई डुल्नलाई कुनै कसर म राख्दिनँ भन्ने हिसाब किताब अहिले बल्ल ममा आउन थालेको छ।
हजुर। तपाईँले भन्दै गर्दाखेरि मलाई ठ्याक्कै एउटा कुरा आयो दिमागमा, हुन्छ नि, तपाईँले यति बुकहरू लेख्नुभएको छ, शब्द सायद तपाईँबाट सापट्टि हामीले लिनुपर्छ होला कि त्यति धेरै शब्दहरू छ कि तपाईँको उसमा। तपाईँले एउटा बुक लेख्दाखेरि कस्तो टाइममा लेख्नुहुन्छ हुन्छ नि, तपाईँ राति लेख्नुहुन्छ अथवा दिउँसो लेख्नुहुन्छ? अनि मान्छेको हुन्छ नि, हामी हिँड्दै गर्दाखेरि केही चिज त आउँछ नि दिमागमा, अनि त्यस बेला कसरी टिप्नुहुन्छ त?
हिँड्दै गर्दा आउँछ दिमागमा, कतिचोटि आइरहेको हुन्छ जस्तो होइन, बाइक चलाइरहेको छु भने ठ्याक्क बाइक रोक्छु लेख्छु, गाडी चलाइरहेको छु भने ठ्याक्क गाडी साइड लगाउँछु, त्यस पछाडि मोबाइलमा सेभ गर्छु, कति लाइनहरू त्यसरी आइरहेको हुन्छ। कथाको प्लटै अलिकति भनौँ न, प्लटमा पनि अलिकति त्यो लेख्नुभन्दा अगाडि धेरै इम्प्रोभाइज गरिरहेको हुन्छ, धेरै ठाउँमा चलाइरहेको हुन्छ, खेलाइरहेको हुन्छ होइन, अनि त्यो चेन्ज गरिरहेको हुन्छ, त्यो क्रममा लेखेर गरिरहेको हुन्छु, अनि लेख्दा लेख्दै पनि आइरहेको हुन्छ। अथवा कहिलेकाहीँ त अब भनौँ न केही काम गरिरहेको बेला पनि आइरहेको हुन्छ, अरू नै काम गरिरहेको बेला पनि, जस्तो कुनै कार्यक्रममा गइरहेको बेला आइरहेको हुन्छ, बिचमा पक्कै एउटा कुरा आइरहेको हुन्छ, फिल्म हेर्दा हेर्दै पज गर्छु होइन, अनि त्यस पछाडि केही चिज आइरहेको हुन्छ, कुनै चिजले एउटा घटनाले अर्को चिज चाहिँ जमाइरहेको हुन्छ। त्यो एकदम निरन्तर एउटा लेखकको जीवनमा, एउटा सर्जकको जीवनमा त्यो चिज चाहिँ सधैँभरि चलिराख्दो रहेछ। तपाईँको पहिलो प्रश्न थियो कुन टाइममा बढी लेख्नुहुन्छ भनेर सोध्नुभयो। टाइम चाहिँ म बिहान र दिउँसो मेरो लागि एकदम फेभरेबल टाइम हो। बेलुकातिर म लेख्न सक्दिनँ, थाकिया हुन्छु बेलुका होइन, बिहान दिउँसोको सबै ऊर्जाहरू नष्ट हुँदै गइरहेको हुन्छ अनि बेलुका अलिकति रिल्याक्स गर्ने मुड बन्छ, अनि केही फिल्म हेर्दै अनि निदा हुने खालको, त्यो चाहिँ मेरो लाइफस्टाइल रहँदै आएको छ। राति कहिले पनि लेख्दिनँ म, बेलुका कहिले पनि लेख्दिनँ, त्यो 4 बजीसम्म अथवा 5 बजीसम्म म्याक्सिमम् त्यही बेलासम्म हो। अहिलेसम्म लेखेका किताबहरू सबै बिहान र दिउँसोका चाहिँ लेखाइहरू हुन्।
हजुर, म कथाकी पात्रको एउटा त्यो भन्न चाहेँ है, वास्तवमा आफूभन्दा बढी बुद्धिमान होला केटी चाहिँ बिहे गरेपछि चाहिँ हुन्छ नि, त्यसको हिम्मत भएको केटी, मैले त्यो ठ्याक्कै पुरै स्पष्ट भन्न जानेन होला है, मैले यहाँ लेखेको छु भने प्रेम भएको केटी, प्रेम गर्नको लागि चाहिँ धेरै हिम्मत चाहिन्छ भनेर लेख्नु भएको छ नि, साँच्चै हो र?
हजुर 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 हजुर। त्यो एउटा कथा त्यो सार संक्षेप हो भनौँ, तिमी मलाई किन प्रेम गर्छौ भनेर कथाको शीर्षक हो।
एउटा हजुर
त्यो चाहिँ नि त्यहाँको पात्रको कुरा हो होइन।
हजुर
अब एउटा डेफिनेटली के पनि हुन्छ भने राम्रो अन्डरस्ट्यान्डिङ भएन भने एकदमै गाह्रो हुन्छ। जस्तो दुईजना बिचको राम्रो अन्डरस्ट्यान्डिङ छ भने त्यो क्लासले, इन्टेलेक्चुअलिटीले अथवा अरू चिजले केही असर गर्दैन होइन। तर कहिलेकाहीँ के हुन्छ भने त्यो जस्तो त्यहाँ त भर्खर एउटा डेटिङ गर्दै गरेका केटाकेटीको मात्रै कुरा छ, अनि प्रेमिका तीक्ष्ण छिन्। तपाईँले अघि पनि सोध्नु भएको थियो होइन, महिलालाई चाहिँ बढी स्ट्रङ बनाउने मेरो त्यो बानी नै हो।
हजुर
अनि प्रेमिका तीक्ष्ण छिन्, प्रेमी चाहिँ अलिकति कमसल छ त्यो उसको बुद्धिको तुलनामा, त्यो उनीहरू उसलाई एकदमै गाह्रो छ होइन, एकदम पोइन्ट पक्री पक्री कुरा गरिरहेको हुन्छ, एकदम पेलिरहेको हुन्छ होइन, तर्क वितर्क एकदमै गर्ने खालको क्यारेक्टर छ। त्यो हुनाले त्यो केटोलाई त्यहाँ गाह्रो लाग्यो भन्ने कुरा हो। यो चाहिँ खास जेन्डरमा, यसमा जेन्डरको कुरै नगरौँ हामी होइन।
हजुर
एउटा प्रेमी प्रेमिका बिचमा जहिले पनि त्यो एउटा असन्तुलन चाहिँ रहिरहेको हुन्छ, त्यसले चाहिँ एउटाको राम्रो पक्ष र अर्कोको कमजोरी पक्ष चाहिँ त्यो कहिलेकाहीँ त्यहाँ निस्किरहेको हुन्छ प्रेममा होइन।
हजुर
सबैकोमा सधैँ निस्किन्छ भन्न खोजेको त होइन, त्यो ठाउँमा त्यसरी निस्किन्छ, कहिलेकाहीँ निस्किन सक्छ भने त्यो एउटा सानो चित्रण मात्रै हो।
हजुर। अनि प्रिय सुफीको भन्न चाहे है, मान्छे एउटै कारणले के मरिदिन्छ तर बाँच्ने कारणहरू धेरै हुन्छ नि भनेर लेख्नुभएको छ, त्यो साँच्चै नै हो?
हजुर हजुर हजुर, डेफिनेटली एकदमै। मान्छे मर्ने बेलामा तपाईँ सोच्नुहोस् होइन, सबै केले मर्यो फलानु भन्दाखेरि चाहिँ कोही प्रेममा धोका खाएर मर्ने हुन्छन्, कोही चाहिँ धेरै ऋण लागेर मर्ने हुन्छन्, कोही एक्जाममा फेल भएर मर्ने पनि सुनेका छौँ हामीले, अथवा अरू चाहिँ भनौँ न कुनै एउटा सानो कुनै एउटा चिजले ब्रेक भएर चाहिँ ऊ मरिरहेको हुन्छ।
हजुर।
तर बाँच्नलाई त हामी कति कारण छ, म यो गर्छु त्यो गर्छु, यो चिजबाट त अहिले म जे ट्रमामा छु, जे दुःखमा छु, त्यो त कुनै न कुनै बेला त त्यो आउँछ नि त। सधैँभरि अबको 20 वर्ष पछाडि पनि त्यो दुःखले त मान्छेलाई छोप्दैन सधैँभरि, त्यो आउँछु। त्यस पछाडि त मसँग अनेक उपायहरू हुन्छन्, म यता पनि जान सक्छु उता पनि जान सक्छु। मसँग बाँच्नको लागि चाहिँ मैले त्यही पुस्तक पनि भनेको छु, म सङ्गीत सिक्न पनि बाँच्छु, म बिहा गर्नलाई बाँच्छु, म प्रेम गर्नलाई बाँच्छु, एउटा किताब लेख्नलाई बाँच्छु होइन।
हजुर।
अथवा चाहिँ ल बाँच्ने कारण केही भेटेन भने त्यो कारण खोज्नलाई भए पनि बाँच्छु भनेर भनेको छ पात्रले है। सो त्यो बाँच्न त हजारौँ कारण छन्।
हजुर।
मान्छे मर्नको लागि एउटै कारणले एउटै कुरामा चित्त दुख्यो भने मरिदिइहाल्ने, कति सस्तो छ कति जीवन होइन। त्यो हिसाबमा मैले यो कथालाई चाहिँ प्रेजेन्ट गरेको हो।
हजुर। हजुर। मनसुनको कुरा गर्न चाहे, मैले भर्खरै पढिभएको, 3-4 दिन भयो पढिभएको बुक चाहिँ है, एक्लो महसुस गर्छु भनेर भन्नुभएको छ।
हजुर
त्यस्तो जीवनमा हुन्छ नि, एक्लै आफ्नो श्रीमती नभएपछि बुढो भएपछि उहाँलाई सायद आफ्नो श्रीमतीको धेरै याद आउने हुन्छ सबैलाई पनि, त्यो त्यसैले लेख्नुभएको?
हजुर, होइन यो चाहिँ डेफिनेटली त्यही कुरा त त्यही हो होइन। जस्तो हजुरबा पात्रलाई खडा गरेको छु, जसको चाहिँ श्रीमती कति वर्ष अगाडि चाहिँ मरिसकेको हुन्छ, अनि उसको बेला बेलामा तस्बिर हेर्दै, जवानीको श्रीमतीको जवानीको तस्बिर हेर्दै मुस्कुराउँदै तस्बिरसँग संवाद गर्ने एउटा बानी हुन्छ होइन।
हजुर। हजुर। हजुर।
एक्लो फिल गर्छन् जीवनसाथी भनेको त्यसै साथ जीवनसाथी भनिया होइन होइन।
हजुर।
अब छोराछोरी नाति नातिनाको आफ्नो एउटा दर्गत दिशा हुन्छ, उनीहरूको एउटा किसिमको इलम हुन्छ, रोजगारी हुन्छ, उनीहरू आफ्नो ठाउँ चिजमा चाहिँ एउटा लाइनमा लागेका हुन्छन् भने बुढो पात्र कतै छोडिएको पात्र हुन्छ, कतै व्यवस्था गरिएको पात्र हुन्छ, कतै हेला गरिएको पात्र जस्तो हुन्छ।
हजुर।
इभन रेस्पेक्ट त गर्लान् कतिले, कतिले गर्दैन पनि वृद्धाश्रममा पनि लगेर राखिदिन्छन्। त इभन घरमै पनि आफ्नो छोरा नाति छोराछोरीहरूले नाति नातिनाहरूले यथेष्ट समय नदिएकाले त्यो बुढाबुढी पात्रहरूलाई एकदमै एउटा ह्युमिलेसन फिल हुन्छ, मर्ने बेला भए जस्तो फिल हुन्छ, त्यो डिप्रेसनको एउटा शिकार सधैँभरि भइरहेको हुन्छन् होइन।
हजुर। हजुर।
त्यो हुनाले उसले आफ्नो श्रीमतीसँग चाहिँ किसिमको संवाद गरिराख्ने बानी, श्रीमतीलाई पत्र लेख्ने एउटा चाहिँ उसको बानी सधैँभरि रहिरहेको हुन्छ। त्यसले उसलाई श्रीमतीसँग बोले जस्तो फिल हुन्छ भनेर मैले त्यहाँ एउटा प्रसङ्ग चाहिँ दर्शाउन खोजेको थिएँ।
हजुर। अहिलेको जेनेरेसनमा मेल खाने लेख्नुभएको छ के बुक नै हुन्छ नि, बुढाबुढी बिजी हुने अनि छोराछोरीलाई टाइम नदिन सक्ने त्यस्तो टाइपको छ बुक पनि है।
हजुर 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 हजुर, त्यो पनि हुन्छ होइन। भनौँ न कतिपय ठाउँमा हामी भनौँ न छोराछोरीको उचित लालन पोषण गर्नको लागि, उनीहरूलाई राम्रो शिक्षा दिनको लागि आफ्नो चाहिँ एउटा रोजगारी हुन्छ, पैसा धेरै कमाउने बाटोहरू खोज्न थालिन्छ।
हजुर।
त्यो बेला मै पनि अब त्यस्तो फिल गर्छु। म अब मेरो काम भने लेख्ने हो, मेरो छोरा छ होइन, सानो छोरा छ, उसलाई चाहिँ एकदमै हेर्नुपर्ने, भनौँ न टाइम दिनुपर्ने अवस्था छ।
हजुर।
मेरो वाइफको एक्जाम आइरहेको हुन्छ, मैले नलेखिकन भनौँ न मैले परिवारमा चाहिँ परिवार पाल्नै सक्दिनँ होइन।
हजुर।
त्यो खालको चाहिँ मेरो आफ्नो बाध्यताहरू छ, तर पनि टाइम दिन सकिरहेको हुँदैन। अहिले सानो छोरामा त यो फिल हुन्छ, पछि त अलिकति ऊ हिँड्ने डुल्ने आफ्नो एउटा किसिमको उसमा लागिसकेपछि त झनै आफैले गरिहाल्छ नि, आफैले आफ्नो टेक केयर गरिहाल्छ नि भनेर झन् व्यवस्था गरिन्छ होला सायद।
हजुर।
अहिले त भनौँ न उसको एकदमै हर क्षण मिनट मिनटमा चाहिँ उसलाई ख्याल गर्नुपर्ने अवस्थामा त त्यति टाइम दिन सकिँदैन, भनौँ न आफ्नो टाइम अलिकति गर्न गरिन्छ भने त्यो बेला त्यो आउँदो रहेछ।
हजुर।
यो जेनेरेसनको एउटा कन्फ्लिक्ट चाहिँ सधैँभरि हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। मैले सायाको कुरा गर्न चाहे, केही कुरा यस्ता हुन्छन् जो सधैँ अधुरा हुन्छन्, साँच्चै अधुरै हुन्छ।
हजुर हजुर हजुर।
त्यस्तो के कुराले अधुरो थियो र तपाईँलाई त्यो हुन्छ नि यो ठ्याक्कै यो टाइटल यो हुन्छ नि संवाद लेख्न मन लाग्यो?
जस्तो समर लभमै पनि छ नि त होइन, उनीहरूको एउटा सम्बन्ध नै अधुरो रह्यो होइन, त्यो सम्बन्ध अधुरो रह्यो, त्यहीँबाट सायको पर्सपेक्टिभबाट लेखेको छु कति पोर्सनहरू होइन सायामा आएर त्यही हिसाबमा चाहिँ त्यो लाइन आएको हो होइन।
हजुर। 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 हजुर।
केही कुरा अधुरै हुन्छन् होइन।
हजुर।
अनि अगाडि समर लभमै पनि भनेको छ, पुरा भयो भने चाहना नै कहाँ रहन्छ र पनि भनेको छ होइन।
हजुर। हजुर।
सो अधुरा कुराहरू आफैमा नराम्रा मात्रै हुँदैन। समर लभ एउटा अधुरो प्रेम कथा थियो, त्यसको आफैमा त्यो आफैमा एउटा सुन्दर कथा थियो, तर पाठकहरूले चाहिँ यसलाई पुरा गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँहरूले साया पार्ट टूको डिमान्ड गर्नुभयो र मैले लेखेका थिएँ।
हजुर। हजुर।
त्यहाँ पनि केही कुरा अधुरा हुन्छन् भन्नुको आशय चाहिँ सायाले हाम्रो प्रेम कथा अधुरो थियो अथवा चाहिँ अधुरो चिज सधैँ नराम्रो हुँदैन, त्यो ठाउँमा होला भनेर त्यो त्यहाँबाट मैले जस्तो एउटा उठान मात्रै गरेको हुँ।
हजुर, त्यो हुन्छ नि मानिसहरूले यस कारणले पनि भन्नुभएको थियो होला कि समर लभ पछि साया निकाल्नुपर्छ भनेर, किनभने त्यसमा केटालाई केटीको दोष देखाइएको थियो नि त।
हजुर हजुर,
केटी साँच्चै नराम्रो हुन्छन् र सबैलाई भन्न खोजेको होइन, कोही हुन्छन् पनि है, सबै नराम्रो हुन्छन् र भन्ने टाइपले पनि भन्नुभएको होला सायद,
होइन केटी सबै नराम्रो हुन्छ त्यो त म भन्नै मिल्दैन होइन, भन्दिनँ पनि।
होइन? त्यसै नै त्यो किताबमा चाहिँ केटीको दोष बढी देखाइएको छ।
हजुर, केटीको दोष देखिएको हो त्यसमा त, त्यो खासमा चाहिँ समर लभ भनेको एउटा चाहिँ एउटा मिस्ट्री हो होइन, त्यो चाहिँ एउटा इन्ट्रेस्टिङ एउटा एन्डिङ गरेर मैले त्यसमा गरेको थिएँ, कसको दोष छ के दोष छ।
हजुर
अब केटाको पर्सपेक्टिभबाट लेखेको कथा थियो र केटाको मात्रै कुरा आयो, केटीको साइडको कुरै आएको छैन त्यहाँ होइन। त्यो हुनाले केटाको एङ्गलबाट चाहिँ उसले त जानी जानी त जा भनेर छोडेको होइन, सायाले नै त जा भनेर छोड्दै छोड्दै उता गएको हो।
हजुर केटी चाहिँ हजुर हजुर
म बाबाले भनेको मान, तिमी हाम्रो मिलन सम्भव छैन आदि इत्यादि कुराहरू गरिन् सायाले। त्यो हुनाले साया दोषी देखिएको मात्रै हो, त्यहाँ देखाइएको होइन देखिएको हो, तर सायामा आएर ती सबै कुराहरू क्लियर गरिएको छ होइन। केही दोष अतीतले पनि गर्यो, केही दोष केही सायाले पनि गरे होइन, केही अलिकति सुस्मिताले पनि गरे।
हजुर सुषमा, हजुर सुस्मिता, हजुर
त्यो हुनाले यो मिश्रित कुराहरू हुन् जस्तो लाग्छ मलाई।
हजुर। समर लभको है, प्रेम एक थोक बनेर आउँछ र सबै थोक लगेर जान्छ, साँच्चै लगेर जान्छ त?
यो समर लभको अतीत पात्रलाई भएको घटना हो होइन। उसलाई त्यो लाग्यो एउटा प्रेम मात्रै भएर आयो उसको जीवनमा होइन, साया मात्रै एउटा प्रवेश भई र प्रेम मात्रै आयो, तर पछि चाहिँ उसको सबै चिज लग्यो।
हजुर हजुर
बामासँग चाहिँ एउटा सम्बन्ध उसको सकियो, जागिर छोड्यो भयो, सदा खादाको राम्रो जागिर नर्वे गयो, एक्लै भयो, भौतारियो होइन।
हजुर हजुर
यी चिजहरूमा चाहिँ उसको त्यो जुन स्टेजमा पुगेको छ त्यो लाइफलाई चाहिँ ठ्याक्कै सुट गर्ने एउटा वान लाइनर जस्तो डाइलग छ, धेरै पपुलर पनि भयो यो होइन। अहिले फिल्म बनाएको छ, फिल्ममा पनि ठ्याक्कै यही लाइन हालेको छ यसको लास्ट सिनमा।
हजुर
सो त्यो हुनाले त्यो हिसाबमा चाहिँ त्यो डाइलग ठिक छ, सुइटेबल छ उसको लागि चाहिँ।
हजुर हजुर। तपाईँको यो बुकमा मैले यति मात्रै राम्रो ओड हो भनेर भन्न खोजेको होइन दर्शकलाई पनि है, यति धेरै ओडहरू थियो, मैले पनि यति छानी छानी हुन्छ नि, विशेष मलाई आफूलाई मन धेरै सबै मन परेको थियो, तर मेन चाहिँ मैले छान्न जति मैले मनले भ्यायो अथवा दिमागले भ्यायो मैले त्यति नै छानेको है।
हजुर हजुर हजुर
समारोहमा धेरै छ अझै, त्यो हुन्छ नि मैले भनेर सायद भ्याउँदिनँ होला है।
हजुर।
तपाईँको म अर्को बुक अब आउने बुकको बारेमा कुरा गर्न चाहन्छु है। अर्को बुक अब कहिले आउँछ र त्यसको तयारी कतिसम्म पुगिरहेको छ?
तयारी भनेर त्यस्तो लेख्न सुरु गरेको छैन, तर एउटा फ्रेम चाहिँ बनिसकेको छ, कहाँबाट सुरु गर्ने, के हो त्यसको कन्फ्लिक्ट, त्यसको क्यारेक्टर कस्तो छ र इन्डिङ कसरी गर्ने, यो चिज एउटा दिमागमा ट्याक्क एउटा स्केलेटन चाहिँ बनाएको छ यसको।
हजुर
अब यसलाई लेख्दै जाने क्रममा मैले सोचेभन्दा धेरै फरक पनि भइदिन्छ। कहिलेकाहीँ यो बाटो जान्छु भनेर सोचेको बेलामा होइन, अगाडि बाटो चाहिँ लेख्दा लेख्दै अर्कै बाटो, पात्रहरूले नै अर्कै बाटो लगिदिन्छन्, अर्कै बाटो लगिदिन्छन्। त्यो चाहिँ पछि कस्तो रूपमा आउँछ भनेर मैले त्यस पछाडि फर्स्ट ड्राफ्ट हुन्छ, फर्स्ट ड्राफ्ट पछाडि रिराइटिङ गर्छौँ, रिराइटिङ गरिसके पछाडि चाहिँ अझै पोलिस गर्दै जान्छौँ फेरि, अनि एडिटिङ गर्छौँ, सबै फाइनल रूपमा अर्कै चिज बनिदिरहेको हुन्छ। यी सबै किताबहरूको चाहिँ तपाईँले फर्स्ट ड्राफ्ट पढ्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ, कहाँ कस्तो रहेछ त फर्स्ट ड्राफ्ट यसको भनेर। त्यो समर लभ मात्रै एउटा यस्तो किताब हो जसको चाहिँ अलमोस्ट यो फर्स्ट ड्राफ्टै जस्तो आयो क्या, यो त्यति धेरै काम गरिएन यसमा, केही चाहिँ 10-12 हजार शब्द चाहिँ फालियो, अझै लामो हुनेवाला त्यो किताब। त्यो गऱ्यो भने अरू किताबहरूमा प्रायः समर लभ र कथाकी पात्र बाहेक अरू किताबहरूमा चाहिँ अलिक काम गरिरहेको छ, पछाडि काम गर्नुपर्छ भन्ने फिल पनि आयो, धेरै चेन्ज भइरहेको हुन्छ। अब आउने चाहिँ 1-1.5 वर्ष एटलिस्ट लाग्छ, त्यति टाइम चाहिँ लिन्छ एउटा किताबले।
हजुर। एकजना लेखकलाई कथा लेख्दै जाँदाखेरि पात्र उत्पादन गर्न कतिको गाह्रो हुँदो रहेछ?
लेख्दै जाँदा पात्र उत्पादन गर्ने भन्दा पनि पात्र नै भरै कथा आउँछ, कथा सँगसँगै पात्र आउँछ।
हजुर नै हुन्छ नि।
जस्तो के के हजुर
अब तपाईँले जस्तै यो प्रिय सुफीमा प्रिय सुफीको बहिनीको बारेमा ठ्याक्कै आएको छ नि त, तर दिदीको कुरा गर्दा गर्दा बहिनीको भएछ, जस्तै साथीहरू बन्दै जान्छ, बिचबिचमा पात्रहरू गाँसिँदै जान्छ नि।
हजुर हजुर म भन्दै थिएँ यो मेन पात्र जस्तो मेन कथासँगै मेन पात्र त आइरहेको हुन्छ अगाडि, किनभने कथा मेन पात्र भयो भने कथै हुँदैन होइन त्यो।
हजुर हजुर
तर सपोर्टिङ पात्रहरू चाहिँ बिचबिचमा आउने जाने क्रम चलिरहेको हुन्छ। केही साथीहरूका प्रसङ्ग होला, जस्तो समर लभ लेख्ने बेलामा सुस्मिता भन्ने क्यारेक्टरको त्यस्तो धेरै ग्राफिक रूपमा मेरो दिमागमा आएको थिएन, साया र अतीत मात्रै थियो पहिला कथामा, अनि केही साथीहरू भन्ने थियो होइन।
हजुर
सुस्मिता भन्ने पछि त्यो सुस्मिता भन्ने क्यारेक्टर चाहिँ समर लभ र साया दुइटैमा मिलाएर यति स्ट्रङ क्यारेक्टर भइदियो होइन, कतिलाई त सुस्मिता नै बढी मन पर्यो होइन, पाठकहरूको एउटा विभिन्न बानी छ।
हजुर
अनि साया र अतीत त अब लिड भइहाल्यो दुईजना होइन, तर सुस्मिता तपाईँले साया पढेपछि अलिक मन परेन होला होइन, समर लभमा चाहिँ मन परेन।
हजुर
फेरि सायामा पनि कतिले सुस्मिता चाहिँ यो किताबको चाहिँ सबसे हाइलाइट सुस्मिता हो भनेर भन्ने कति पाठकहरूको आफ्नो आफ्नो धारणा हुन्छ होइन। सो त्यो हुनाले कति क्यारेक्टरहरू चाहिँ पछि जन्मिन्छन्, तर सुरुमा स्टोरीको चाहिँ स्टोरीलाई काँधमा बोकेर हिँड्ने क्यारेक्टर चाहिँ अगाडि स्टोरीसँगै आउनै पर्छ, आउँछ पनि मलाई चाहिँ त्यस्तो हुन्छ।
हजुर हजुर हजुर।
तपाईँले सुरुको बुक लेख्नु अगाडि कतिवटा बुक पढ्नु भएको थियो र अनि त्यो हुन्छ नि सोच कसरी आयो, प्रेरणा कसकोबाट पाउनुभयो?
हजुर, मैले यतिवटा किताब पढेको भने ठ्याक्क मसँग डाटा चाहिँ छैन, तर सुरुको किताब पढ्नुभन्दा अगाडि चाहिँ म पढ्थेँ, धेरै पढ्थेँ।
हजुर हजुर
जस्तो अहिले कम पढ्छु होइन, अहिले धेरै लेख्नमा बढी कन्सन्ट्रेट हुन्छु, यताउति हिँड्नमा घुम्नमा बढी कन्सन्ट्रेट हुन्छु। अहिले पढाइलाई अलिकति व्यवस्था गरेको जस्तो फिल भइरहेको छ, आफूलाई गिल्टी फिल हुन्छ कहिलेकाहीँ।
हजुर
तर पहिला त्यो जमानामा चाहिँ कथाकी पात्र आउने क्रममा, आउनुभन्दा अगाडि अथवा आए पछाडि भनौँ, तिनवटा फेजमा चाहिँ एकदमै पढेँ मैले। नेपाली साहित्यलाई एउटा नजिकबाट चिन्ने मौका पाएँ, बाहिरका पनि केही फाटफुटकर किताबहरू पढेँ, त्यसले नै सिकायो यी चिजहरू। अहिलेसम्म जति पनि चिजहरू लेखेको छु, अहिले पनि फाटाफुट नपढ्ने जिरो त होइन होइन, तर फाटाफुट आएका चलन चल्तीका किताबहरू पढिरहेको हुन्छु। तर अझै म राम्रो रिडर चाहिँ म होइन, म रिडर एकदमै सबभन्दा कम पढ्ने रिडर के अरे राइटरमै पढ्छु होला सायद। त्यति धेरै मेरो चाहिँ स्कुलिङ भनौँ न, एउटा मास्टर्स डिग्री पढुन्जेलसम्म, कलेज पढुन्जेलसम्म म त्यति धेरै लिटरेचर मैले पढ्न पाइनँ। साइन्स पढ्ने भने कलेज गएर आयो होइन, पढाइलाई नै बढी फोकस्ड गरियो, केही गरिन्छ, केही गर्नुपर्छ, साइन्टिस्ट हुनुपर्छ, इन्भाइरोमेन्टलिस्ट हुनुपर्छ भन्ने लाग्यो।
हजुर
त्यो हुनाले त्यो लिटरेचरतिर चाहिँ त्यति हात लागेन, तर भित्र रुचि चाहिँ थियो एउटा।
हजुर
पछि जब कथाकी पात्र आयो अथवा आउने बेला भयो, त्यति बेलादेखि चाहिँ मैले अलिक पढ्न थालेर धन्न यतिको किताब पढेछु र अहिलेसम्म मलाई त्यसले माइलेज दिइरहेको छ लेख्नको लागि जस्तो मलाई लागिरहेछ।
हजुर। तपाईँको बुक पढ्दाखेरि मैले हुन्छ म अरू अरू बुक पढ्दाखेरिको त्यो लेख्ने तरिका हुन्छ अथवा के भनौँ त्यो शब्दहरू नै यस्तो हार्ड टाइपको हुन्छ कि त्यो बुझ्न गाह्रो हुन्छ।
हजुर हजुर,
तपाईँकोमा यति सरल छ कि सरल।
सायद सरल, धेरै सरल भएर यति धेरै पाठक पनि पाएको हो जस्तो मलाई लाग्छ।
हजुर
गाह्रो भयो भने त 2-3 पेज पढेर छोडिहालिन्छ। मैले कति कति किताब छन् मैले 10 पेज 20 पेज पढेर छोडिदिएको छु है। सकौँ न, ट्राई गर्छु ट्राई गर्छु भन्दा मैले सक्दै सक्दिनँ सक्दै सक्दिनँ, ल मेरो बसको किताब हो, मैले किन टाउको दुखाउने, यति धेरै अप्सन छ हामीसँग, लाखौँ करोडौँ किताब होला नि यो संसारभरिमा, त्यत्रा किताब हुँदा हुँदै त्यो कठिन किताब चाहिँ किन छानेर पढ्नु, मलाई के दशा लाग्यो हो जस्तो लाग्छ क्या।
हजुर
होला त्यो त्यसको ब्युटी आफ्नो ठाउँमा होला होइन, त्यो चाहिँ त्यसको सुन्दरता आफ्नो ठाउँमा होला, तर सुन्दर चिज अरू पनि धेरै छन्। अरू त्यो नै सबै नम्बर 1 भन्यो भने त्यो कसैका नजरमा त्यो किताब राम्रो भयो होला र त्यसको धेरै तारिफ गरियो होला, त्यो नपढी के हुन्छ कि जस्तो एउटा माहौल क्रिएट भयो होला।
हजुर
तर अरू पनि यति धेरै राम्रा किताबहरू छन् कि सिम्पल किताबैहरू छन्, किन हामी जटिलमा जान्छौँ? त्यहाँसम्म पुग्न सक्ने एउटा चाहिँ क्षमता भएपछि मात्रै जाने हो जस्तो मलाई लाग्छ। त्यो हुनाले मैले पनि लेख्ने कारण त्यही हो। मेरो लिडरसिप चाहिँ एउटा नेपालमा कस्तो छ भने तपाईँलाई सिम्पल किताबहरूको अभावै छ वास्तवमा भन्यो भने। एकदमै कठिन लिटरेचरहरू मैले लिटरेचरमा आउनुभन्दा अगाडि मैले पढेका किताबहरू यति कठिन हुन्थे होइन, क्लासिक भन्छौँ हामी होइन, पुराना किताबहरू एकदमै मलाई कति शब्दहरू शब्दकोश राखेर चाहिँ बस्नुपर्ने, पल्टाउनु पर्ने, अनि त्यो शब्दकोशको त्यो अर्थ बुझ्दै पढ्दै गर्नुपर्ने, यो लेभलको अप्ठ्यारो हुन्थ्यो।
हजुर
त्यसको बावजुद पनि ती किताबहरू कसरी पढेँ होला जस्तो लाग्छ मलाई अहिले नै। कसरी म धन्न म डिस्ट्र्याक्ट भएन जस्तो लागिरहेको छ, म डिस्ट्र्याक्ट पनि हुन सक्थेँ। अहिले कति पाठकहरू रिडरहरू चाहिँ अहिले 10 पेज 20 पेजसम्ममा पाठकलाई चाहिँ हामीले एट्र्याक्ट गर्न सकेनौँ भने ए किताब झ्यालादो रहेछ भनेर छोड्दैन हुन्छ।
हजुर
किन उनीहरूलाई कति अप्सन छ, किताब पढ्न मात्रै हो र मान्छेको सोख किताब मात्रै पढ्ने हुँदैन, मुभी हेर्ने हुनसक्छ होइन, म्युजिक सुन्ने हुनसक्छ, टाइम चाहिँ एउटा चाहिँ क्रिएटिभ टाइम पनि अरू टाइममा उनीहरूले लगाउन सक्छ होइन।
हजुर
भने हामीले त्यस्तो कठिन चाहिँ उनीहरूलाई किन दिने त भन्ने मलाई लाग्छ। मेरो थट हो यो, मेरो थटसँग सबै राइटरको सबै रिडरको थट मिल्दैन फेरि है। यो चिज आफैमा यो कन्ट्रोभर्सियल चिज हो।
हजुर हजुर। त्यसैले पनि होला मनसुनमा हुन्छ नि त्यो घरको बारेमा पछि भनिएको छ, पहिला केटीसँग भेट भएको छ त्यो, अनि पछि बल्ल मेरो घरमा यस्तो थियो यस्तो छ, किनभने सुरुमै मान्छेलाई घरको बारेमा भन्यो भने टेन्सन हुन्छ, लेख्नु मतलब पढ्न झ्याउ मान्छन् भनेर हो।
हजुर हजुर हजुर, होइन त्यो मैले त्यो चाहिँ सोचिनँ होइन, त्यो चाहिँ सोचिनँ।
हजुर
तर मलाई चाहिँ के लाग्छ भने कम्तीमा 10-20 पेज पढुन्जेलसम्ममा कथा चाहिँ मुभिङै छ है, अब म त पढ्न सक्छु होला जस्तो लाग्नुपर्छ पाठकलाई।
हजुर
तपाईँले पहिल्यै पेजबाट एकदम दार्शनिक कुराहरू ल्याएर होइन चाहिँ त्यो भयो भने त फिक्सनभन्दा नन फिक्सन लेख्दाखेरि हुन्छ। त्यस्तो कठिन चिजहरूमा चाहिँ नन फिक्सनमा बढी राम्रो सुनिन्छ, राम्रो देखिन्छ त्यो चिज। तर फिक्सन लेख्ने हो, कथा तपाईँ भन्न चाहनुहुन्छ, तपाईँले भन्न चाहेको कथा चाहिँ कसैलाई चाहिँ सुनाउन चाहनुहुन्छ भने तपाईँले एकदमै सरल, एकदमै एट्र्याक्टिभ ल्याङ्ग्वेजमा पाठकहरूलाई चुर्लुमै डुबाउने गरी, फसाउने गरी भनौँ अझ होइन, 10 पेज पढेपछि उसलाई छोड्ने मन नलागोस् कि, त्यो फसाउने गरी चाहिँ लेख्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहँदै आएको छ। त्यो हुनाले म त्यही अनुसार चाहिँ काम पनि गरिरहेको हुन्छु। र मलाई भन्नु पऱ्यो कि जटिल कुराहरू छन् कि दार्शनिक कुराहरू छन् भने म कथामा एकचोटि पात्रहरूसँग एट्याचमेन्ट भइसके पछाडि बिचमा बिचमा त्यो पनि कथैको माध्यमबाट भन्छु। त्यो चाहिँ मेरो प्रयास हुन्छ सधैँभरि।
हजुर। प्रिय सुफीमा पनि त्यस्तै छ, जो जीवन जिउने जीवनको अर्थ के हो भनेर बिचमा छ, बिचमा गएपछि।
हो एकदमै। हजुर, त्यो चाहिँ अगाडि मैले त्यसबाट सुरु गरेको भए पाठकहरूलाई बोर लागिहाल्थ्यो डेफिनेटली।
हजुर
क्यारेक्टरै खडा गरेको छैन, यत्तिकै जीवन दर्शनका कुरा गर्न थालेको छ, तर क्यारेक्टर खडा गरेँ, एउटा चाहिँ पिकमा पुर्याएँ त्यो क्यारेक्टरको चाहिँ अवस्थालाई, अनि त्यस पछाडि त्यो पिकबाट झर्दै गर्ने क्रममा चाहिँ अनि त्यो मैले त्यहाँ फिलोसोफिकल कुराहरू लादेको छु, जसलाई पढ्दाखेरि पाठकहरूलाई बोर हुँदैन।
हजुर
जो पढ्दाखेरि पाठकहरूले चाहिँ ठिक छ, यो पात्रसँग कनेक्ट भइसकेको छु म, यो पात्रको अवस्था अनुसारको उसको यी दार्शनिक चिजहरू, जीवनका कुराहरू ठिक छन् भनेर उहाँहरूले स्वीकार गर्नुहुन्छ र मन पराउनुहुन्छ।
हजुर
त्यो लेभल त्यसरी चाहिँ गर्ने हो जस्तो लाग्छ मलाई।
हजुर, हामी अन्तमा छौँ। म अन्तमा एउटा क्वेसन सोध्न चाहेँ हजुरलाई है। नयाँ बुक लेख्ने मानिसहरू हुनुहुन्छ नि जसलाई इच्छुक छ म बुक लेख्छु भनेर, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई भन्ने यही चाहन्छु, यत्तिकै बुक लेख्ने रहर मात्रै पालेर रहरकै भरमा मात्रै नआउनुहोस्। रहरले मात्रै तपाईँलाई चाहिँ एकदम तपाईँ भनौँ रुखको चाहिँ एकदम कलिलो हाँगामा टिके जस्तो हुन्छ, पिटिक्क भाँच्छ रहरको मात्रै हाँगामा चल्नुभयो भने। त्यो रहरलाई तपाईँले एकदमै मलजल गर्नुपर्छ, तपाईँले पढ्नुपर्छ, धेरै अरूको साहित्य पढ्नुपर्छ। किताबै नपढिकन सबर लबर साहेब पढाएको छु अनि म लेखक हुन आएको छु भन्ने टाइपले हुँदैन होइन, अथवा अरू लेखकको 4-5 वटा किताब मात्रै पढेको छु होइन, धेरैभन्दा धेरै किताब पढ्नुपर्छ। तपाईँले चाहिँ के विषयमा लेख्ने हो त्यो विषयमा अलिकति रिसर्च पनि गर्नुपर्छ, तपाईँको सोच फरक हुनुपर्छ। अरूले आम मान्छेले जे देख्छ त्यो चिजलाई त्यही चिज तपाईँले देखेर लेख्नुहुन्न, आम मान्छेलाई पनि नदेखेको चिजमा तपाईँले चाहिँ अलिकति भनौँ न त्यो किसिमले तपाईँले लेख्न सक्नुपर्छ। त्यो बिस्तारै त्यो भनेको बिस्तारै तपाईँ दैनिक लेख्दै जाने क्रममा चाहिँ तपाईँको बन्दै जान्छ। अनुशासन चाहिन्छ। अनुशासन भनेको तपाईँ नियमित काम गर्नुपर्छ, नियमित लेख्नुपर्छ। आज लेख्यो अनि एक महिना छोडेर हिँड्यो अनि एक महिनापछि लेख्न बस्यो, तपाईँको त्यो ब्रेक हुन्छ, इमोसनै ब्रेक भइरहेको हुन्छ। सो लेख्ने हो भने एउटा रुटिन बनाएर पढ्ने, लेख्ने, घुम्ने चिजहरू रुटिन बनाएर तपाईँ लेख्नुपर्छ। डेफिनेटली यतिको भएपछि र मेन कुरा भनेको चाहिँ प्यासनेट हुनुपर्छ। तपाईँ आफू लेख्नको लागि होइन, लेख्न किन लेख्ने भन्दाखेरि चाहिँ फलाना लेखकहरू पपुलर छन् त्यही भएर म पनि लेख्ने भनेर देखासेखी गरेर पपुलर हुनको लागि लेख्ने मात्रै होइन, त्यो म लेख्नको लागि हो कि होइन भनेर पहिला आफूले आफूलाई आइडेन्टिफाई गर्नुपर्छ अनि मात्रै आउनुहोस्। तपाईँको प्यासनले नै तपाईँलाई एकदम माथि पुर्याउँछ जस्तो मलाई लाग्छ।
अन्तमा आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ? I'm sure.
मेरा दर्शक पाठकहरूलाई मैले भन्ने कुरा पनि यही नै हो लगभग होइन, धेरै कुराहरू आइ पनि सकेका छन्। उहाँहरूले चाहिँ मलाई आजसम्म भनौँ न कतिपय ठाउँमा पीठमा यसरी धाप पनि दिनुभएको छ, कतिपय ठाउँमा कान निमोट्नु पनि भएको छ। यो क्रमलाई म सधैँ स्वागत पनि गर्दै आइरहेको छु र यही क्रम सधैँ जारी रहोस्। मेरा मन नपरेका कुराहरूलाई चाहिँ तपाईँहरू औँला ठड्याउनुहोस्, कान निमोट्नुहोस्, म एकदम तयार छु, स्वस्थ समालोचना गरिदिनुहोस्। र मन परेका कुराहरू छन् भने पनि त्यो मलाई भन्दा पनि आफ्नो चाहिँ भनौँ न साथीभाइहरूलाई यो सुबिन भट्टराईले यस्तो राम्रो लेखाएको छ, यो चिज पढिदिनु होला भनेर आफ्नो एउटा सामाजिक सञ्जालहरू मार्फत तपाईँ मेरो मात्रै कुरा म भन्दिनँ होइन, कुनै पनि चिज राम्रो लाग्छ भने, कुनै मुभी राम्रो लाग्छ भने, कुनै म्युजिक राम्रो लाग्छ भने, कुनै अरू नै लेखकको किताब राम्रो लाग्छ भने त्यो चिजलाई तपाईँले एकदमै प्रमोट गर्नुपर्छ। राम्रो चिजलाई प्रमोट गर्नुपर्छ, नराम्रो चिजलाई तपाईँले प्रमोट गर्दै नगर्नुहोस् होइन, किन नराम्रो चिज नफैलियोस् पनि भन्न चाहन्छु म पाठकहरूलाई। Thank you.
Thank you.